लोकसेवा म्याथको अर्को प्रश्न रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, the sum of the first five prime number is भनेर सोधेको छ। तपाईहरुलाई चारवटा अप्सन दिएको छ। अब फर्स्ट फाइभ प्राइम नम्बरको सम निकालेर चाहिँ यो सेलेक्ट गर्नुपर्नेछ। तपाईहरुलाई थाहा हुनुपर्छ प्राइम नम्बर, तपाईहरुले 2, 3, 5, 7, 11, 13 भनेर चाहिँ त्यो चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। 100सम्मको प्राइम नम्बर थाहा भयो भने चाहिँ तपाईहरुलाई लोकसेवामा तयारी गर्न पनि सजिलो हुन्छ। प्राइम नम्बर भनेको चाहिँ एक लिएर आफूले आफूलाई मात्रै भाग जाने सङ्ख्या अर्थात् रुट सङ्ख्या भनेको नै प्राइम नम्बर हो। तपाईहरुले चाहिँ त्यसलाई बुझ्नु भएको छ होला। र एक लिएर आफूले आफैलाई भाग जाने सङ्ख्यालाई हामीले प्राइम नम्बर भनेर भनिन्छ। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फर्स्ट फाइभ प्राइम नम्बर भनेकोले चाहिँ के के भयो, 2, 3, 5, 7 र 11 भयो। यो चाहिँ हाम्रो पहिलो पाँचवटा प्राइम नम्बर हुन्। तपाईहरुले चाहिँ यसलाई 100सम्म तालिका बनाएर चाहिँ गर्न सक्नुहुन्छ। र यो हाम्रो पाँचवटा भइसकेपछि यसैलाई जोडिदिनुहोस्, 2 plus 3 plus 5 plus 7 plus 11 भयो। र यसलाई जोड्दाखेरि 2 3 5, 5 10 र 7 17 र 11 28 भयो भनेपछि हाम्रो आन्सर आयो 28। यो हाम्रो आन्सर चाहिँ के रहेछ, यो डी नम्बर रहेछ। यसरी चाहिँ हामीले यो फर्स्ट फाइभ प्राइम नम्बरको आन्सर निकाल्यौँ।